गत वर्षको तुलनामा यो वर्षको पहिलो त्रैमासमा ट्विटरको आम्दानी 18 प्रतिशतले बढेर 78 करोड 70 लाख डलर पुगेको छ। गत वर्ष ट्विटरको मासिक प्रयोगकर्ताको संख्या 33 करोड 60 लाखबाट घटेर 32 करोड 10 लाखमा झरेको थियो। ट्विटरले अपमानजनक र नक्कली खाताको शुद्धिकरणका कारण प्रयोगकर्ताहरूको संख्या घटेको बताएको थियो। यो सँगै उसको बजार पुँजीकरणमा 2 अर्ब 70 करोड डलर थपिएको छ। त्यसै गरी दैनिक सक्रिय प्रयोगकर्ताहरूको संख्या 11 प्रतिशतले बढेर 13 करोड 40 लाख पुगेको छ। ट्विटरले अनुमान गरे भन्दा बढी आम्दानी भएको तथ्याङ्क सार्वजनिक गरेको हो। कम्पनीले मासिक प्रयोगकर्ता पनि अनुमान भन्दा बढेको बताएको छ। यसअघि विश्लेषकहरूले ट्विटरको नाफा 77 करोड 61 लाख डलर पुग्ने अनुमान गरेका थिए। ट्विटरका संस्थापक ज्याक डोर्सीले ट्विटरको डिजाइनले आक्रोशलाई प्रोत्साहन गरेको भन्दै पछुतो महसुस भएको बताएका थिए। गत हप्ता भएको एउटा व्यापार सम्मेलनमा साइटलाई अधिक क्रियाशील बनाउन र दुरुपयोग तथा गलत सूचना प्रवाहलाई रोक्नका लागि साइट सञ्चालनमा परिवर्तन गर्ने बताएको छ। उसको समग्र बजार पुँजीकरण 29 अर्ब डलर पुगेको छ। प्रयोगकर्ता 33 करोड पुगेका छन्। यो संख्या 31 करोड 80 लाख पुग्ने अनुमान थियो।